तर यता आउँदाखेरि अब सरकार अथवा राजनीतिक दलहरू हेर्दाखेरि चाहिँ त्यही दल कहिले प्रतिपक्ष हुन्छ कहिले सत्तापक्ष हुन्छ, आफ्नो कुरा राखिरहेको हुन्छन् होइन, कहिले प्रतिपक्ष बनेर कहिले सत्तापक्ष बनेर यो राजनीति धेरै भयो भन्ने पनि लाग्दैन कहिले काहीँ तपाईँलाई यो भूकम्प पीडितको नाममा?
हो, त्यो तपाईँको चाहिँ भूकम्पको नाममा राजनीति अलिक बढेको छ। त्यो राजनीति जस्तो तपाईँको चाहिँ स्थानीय ठाउँमा गएर कहिलेकाहीँ स्थानीय मान्छेहरूले नै फलानुको हुँदैन फलानुको हुन्छ भन्ने, अनि त्यस पछाडि त्यो नाम दर्तै प्रक्रियामा पनि त समस्या पर्दैन, अनि त्यस पछाडि त्यहाँ तल स्थानीय ठाउँमा नाम दर्ता गर्ने बेलामा समस्या पर्ने, अनि त्यसपछि माथि सरकारलाई आरोप लगाउने स्थिति पनि बनेको छ। किनभने चाहिँ फलानु सरकारले मेरो नाम छुटायो भनेको छ, तर स्थानीय ठाउँमै त नाम दर्ता गर्ने बेलामै समस्या भएको छ। त्यसो भएको हुनाले अनि फेरि माथि सरकार तहमा पनि सरकार पार्टीहरू चाहिँ अब भन्यो नि त यो खालको राजनीति नै भयो। योभन्दा अघिल्लो सरकार चाहिँ ढाल्नको लागि वर्तमान सरकारको चाहिँ नेतृत्वले आरोप लगायो पनि त यो पनि त एउटा विषय थियो नि त, त्यो त राजनीति नै हो। त्यसैले एउटा यो विषय भूकम्प एकदम पुनर्निर्माण छिटो भएन, यसो भएन, उसो भएन, आरोप त यो पनि त थियो। तर यो थियो त्यसो भएको हुनाले तपाईँको चाहिँ अब अहिले पनि त कुरा त उयो, अब यो सरकार गठन भएको पनि त अब एक महिनाभन्दा बढी नागिसक्यो होइन, उहाँले 45 दिनभित्र सबै ठाउँ पुर्याउँछु भन्नुभएको छ।
छिटो भए पनि थिएन त्यहाँ चाहिँ
अनि त्यति बेलै तपाईँको चाहिँ एउटै किस्तामा दिन्छु भनेर चाहिँ अब हामी दिन्छौँ भनेर आउनु भएको थियो, ल एउटा नभए कमसेकम दुईवटा किस्ता, त्यसोमा त 1.5 लाख र 50,000को किस्ता भन्नुभएको थियो, अहिले उही 50,000कै किस्तामा चाहिँ अड्किरहेको छ।
1 लाख थपिने सकारात्मक एउटा प्लस सकारात्मक निर्णय चाहिँ आयो।
यो चाहिँ किनभने अब प्रधानमन्त्रीजीले बोलि नै सक्नु भएको छ, त्यसो भएको हुनाले सम्भवतः यो निर्णयबाट ब्याक नहोला, किनभने हामी भूकम्प प्रभावित क्षेत्रका हाम्रो दबाब प्रेसर होइन, जनताको पनि माग, यी सबै कुराहरूले हेर्दाखेरि उहाँले पनि अब यसलाई
तपाईँहरूलाई चाहिँ अहिले सजिलो भयो होला होइन प्रेसर दिनलाई? पहिला आफ्नै पार्टीको नेतृत्वमा सरकार हुँदाखेरि अप्ठ्यारो हुन्थ्यो होला, अहिले प्रतिपक्षमा पनि हुनुहुन्छ संसदमा
होइन, किनभने जनताको तर्फबाट भन्नको लागि अब जुनसुकै सरकार बनोस्, किनभने जनताको माग, जनताको आकाङ्क्षा यही बोक्ने हो हामीले पनि, किनभने हामी त्यही जनप्रतिनिधि हौँ, नत्र भने जनप्रतिनिधि भन्नु हुँदैन थियो होला नि। जनप्रतिनिधि भनेकै जनताको चाहिँ प्रतिनिधि हो र जनताका आवाजहरूलाई चाहिँ बोल्ने हो। त्यसो भएको हुनाले त्यो बोल्न त जोसुकै सरकार पनि सबै
भयो भने प्रतिपक्ष हुँदाखेरि अलिक चर्को स्वरमा बोल्न नि सजिलो हुन्छ नि।
तर भूकम्पकै विषयलाई लिएर चाहिँ हामी हिजो सत्ता पक्षमा हुनेहरू पनि त्यत्तिकै हिजो बोल्थ्यौँ, हिजो प्रतिपक्षमा हुने पनि त्यत्तिकै बोल्थ्यौँ, अहिले सत्ता पक्ष भएका सांसदहरू पनि अहिले त्यत्तिकै बोलिरहेको छ। हिजोकै संसदको कुरा गर्दाखेरि सत्तापक्षकै सांसदजीहरूले मैले जति चर्को रूपमा बोलेको थिएँ उहाँहरू पनि त्यत्तिकै चर्को बोलिराख्नु भएको थियो। त्यसो भएले भूकम्प प्रभावित क्षेत्रका जनताको पीडा चाहिँ वास्तवमा पीडा नै छ र त्यो पीडामा मलम लगाउने कुरा चाहिँ सरकारले छिटो गर्नुपर्छ भन्ने
तर तपाईँले जति चर्का बोलिरहे पनि हाम्रो संयन्त्रले गर्दाखेरि अथवा प्रक्रियाले गर्दाखेरि भूकम्प पीडितहरूले त्यति छिटो सजिलोसँग राहत पाउनेवाला चाहिँ अझै पनि छैनन् होइन?
हो। त्यही त मैले भनेको, जस्तो तपाईँको चाहिँ कमसेकम अझै पनि 2 वर्षभन्दा बढी लाग्ने स्थिति देखियो जनताको घर बनाउनुको लागि। अन्त यस्तो स्थितिमा त यो जुन अहिलेको प्रक्रियाहरू छ, यो प्रक्रियालाई छिटो छरिटो कसरी गर्न सकिन्छ, यसबारेमा बरु सबै पक्षको सबै सरकार बसेर, सबै पार्टीहरू बसेर होइन, अहिले प्राधिकरणभित्रै भएका चाहिँ ऐन नियमहरू त्यहाँ चाहिँ अलि लेन्दी पो भयो कि हो नि त। हामीले पहिले जुन ऐन बनायौँ र जुन विधिहरू कार्यविधि अपनायौँ, जुन चाहिँ तपाईँको चाहिँ सरकारी निकायहरू संलग्न हुनुपर्थ्यो, ती कुराहरूमा काहीँ न काहीँ ल्याप्सेस भएर नै यो अझै लेन्दी प्रोसेस भयो त। त्यहाँदेखि त्यसमा सुधार गरौँ, त्यसमा त प्रतिपक्षी दल पनि सहमत हुन्छ होला, किनभने सबै दल सहमत हुन्छ होला। त्यस भएको कारणले म त भूकम्प प्रभावित क्षेत्रको हिसाबले हेर्दाखेरि अर्को एउटा सङ्कल्प प्रस्ताव संसदमा आउनुपर्छ भन्ने लाग्छ यो भूकम्पकै विषयमा, र अर्को एउटा सङ्कल्प प्रस्ताव ल्याएर छिटो गर्ने कुरामा चाहिँ त्यो संसदमा एउटा सङ्कल्प प्रस्तावको छलफल गर्नुपर्छ भन्ने म चाहिँ मान्यतामा छु।
त्यो सम्भावना देख्नुहुन्छ केही दिनमा?
म त्यो सम्भावना देख्छु, किनभने सांसदहरू हामी खास गरी भूकम्प प्रभावित क्षेत्रका चाहिँ नेताहरू, पार्टीका लिडरहरू, सांसदहरू सबै अब यो महसुस गरिराख्नु भएको छ कि छिटो काम भएन, त्यो छिटो हुनको लागि के प्रक्रिया गर्दाखेरि छिटो हुन्छ यो कुरामा जानुपर्छ भन्ने कुरामा चाहिँ वास्तवमा सबैलाई महसुस भएको छ।
हामी अन्त्यमा आइपुगेका छौँ। अब जाँदा जाँदै तपाईँले भूकम्प प्रभावित जनताको जनप्रतिनिधि हो भनिरहँदाखेरि अब संसदमा र संसदभन्दा बाहिर राजनैतिक दलमा आफ्नो पार्टीभित्र र अरू पार्टीभित्रका सांसदहरूको बिचमा पनि तपाईँको बिचमा त छलफल गरिरहनु भएको छ। अब हामी यस्तो खालको प्रेसर गर्दैछौँ भनेर केही भन्नु चाहनुहुन्छ भने अन्तिममा?
अनि प्रेसर त प्रेसरै हो नि, जस्तो तपाईँको चाहिँ सत्ता पक्ष प्रतिपक्ष सबै दलका सांसद त चाहिँ प्रधानमन्त्रीज्यूलाई भेट्या हो नि त सिन्धुपाल्चोकको होइन, त्यो भनेको पनि तपाईँको चाहिँ भूकम्प प्रभावित क्षेत्रको सबै सांसदहरू चाहिँ एकताबद्ध छन् भन्ने कुरा छ।
हो,
त्यसो भएको हुनाले मलाई त्यही त मैले भने कि अब यो क्षेत्रका सांसदहरू अर्थात् कुनै एउटा चाहिँ मेकानिजम बनाएर हामी एउटा नयाँ चाहिँ यो अहिले भइरहेको प्रोसेसहरूलाई कसरी चाहिँ छिटो छरितो गर्न सकिन्छ र छिटोभन्दा छिटो जनतालाई चाहिँ अनुदान दिन सकिन्छ। र अनुदान पनि अब यसो झट्ट हेर्दाखेरि अब अनुदान अब किस्तामा होइन, अनुदान एउटै किस्ता एउटै उसमा एकमुष्ट दिनुपर्छ भन्ने कुरामा चाहिँ छलफल गरेर र यो अनेक किस्ता गर्दाखेरि वास्तवमा यो लेन्दी प्रोसेस भयो, त्यो एक किस्ता बनाएर चाहिँ एकै मुष्ट दिने खालको विधि कार्यविधि बनाउनुको लागि संसदभित्र फेरि एउटा चाहिँ बृहत छलफल र सबै राजनीतिक दलहरूको बिचमा सहमति गरेर अगाडि जान सक्छ भने ठिक छ।
एकमुष्ट। संसदभित्रले मात्रै पनि पुगेन भने अरू मुख्य दलहरू शीर्ष नेताहरू बसेर छलफल हुँदाखेरि पनि एमालेका शीर्ष नेताहरूले पनि सहमति जनाउला नै होइन।
मुख्य दलहरूको बिचमा पनि सहमत हुन्छ नि, यस्तो कुरामा किन असहमत हुनुपर्ने? तपाईँको चाहिँ दात्री निकाय पनि सहमत हुन्छ।
तर कतिपय अवस्था के देखिन्छ भने अर्काले गर्यो जस अर्कोले पाउने भयो भनेर ब्याक हुने अवस्थाहरू हाम्रो संस्कारहरू कहिलेकाहीँ देखिने आउँछ।
होइन होइन, किनभने राम्रो काम गर्ने कुरालाई त जसै दिँदा त स्याबास भन्नु परिहाल्छ नि। जस्तो अहिले प्रधानमन्त्रीज्यूले 1 लाख थप दिनुभयो भने त स्याबास भनौँला नि, हामी भन्नैपर्छ, किनभने थप दिनुभएको छ, थपेको दिन त भनौँला।
थपेको दिन बनाउला होइन।
त्यसो भएको हुनाले राम्रो काम गर्यो भने त त्यो त सबैले स्वीकार्नुपर्छ, तपाईँ त्यो जस अपजसको कुरै भएन नि।
हस्, यहाँलाई धेरै धन्यवाद यो महत्त्वपूर्ण समयका लागि।
ल, मेरो पनि धेरै धन्यवाद तपाईँलाई।
छ प्रश्नमा आज हुनुहुन्थ्यो नेकपा एमालेको तर्फबाट सिन्धुपाल्चोक क्षेत्र नम्बर 3बाट प्रतिनिधित्व गर्नुहुने सांसद शेरबहादुर तामाङ। उहाँसँगको यो कुराकानीसँगै आजका लागि छ प्रश्न यति नै। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।
स्वागत छ छ प्रश्नमा। हाम्रो कुराकानी फेरि अगाडि बढाउँ। हामी यहाँहरूको जिल्लाकै कुरा गरिरहेको थियौँ। तपाईँको क्षेत्र नम्बर 3 मा केही नमुना बस्तीहरू बनिरहेछन्, जस्तो धर्मसुन्तलीकै कुरा गऱ्यौँ उदाहरणको रूपमा, व्यापक रूपमा आइरहेछ गिराउँचौरमा होइन। गऱ्यो भने चाहिँ हुँदो रहेछ नि फेरि होइन, बाहिर निजी क्षेत्रबाट अथवा विभिन्न सङ्घ संस्थाहरूले गरिरहेछन्, तपाईँहरूले किन गर्न नसक्नु भयो? तपाईँहरूले यो खालको पहल कदमी किन अगाडि बढाउन नसक्नु भयो?
होइन, अब धुर्मुसजीको खास गरी उहाँहरूले जुन एउटा अभियान चलाउनु भयो, पहिला काभ्रेमा एउटा नमुना सुरु गर्नुभएको छ र त्यसले एउटा उत्साह पनि भयो उहाँहरूलाई। र हामीले चाहिँ एउटा आह्वान पनि गरेका थियौँ जनतालाई, तपाईँहरू एकीकृत बस्तीमा बसौँ, नमुना बस्तीहरू बनाउँ, एकीकृत बस्ती बनाउँ भनेर हामीले धेरै पहिलेदेखि आह्वान गऱ्यौँ। सिन्धुपाल्चोकमा त्यस्तो धेरै ठाउँका जनताहरूले हामी नमुना बस्ती, एकीकृत बस्ती बस्न चाहन्छौँ भनेर उनीहरूले निवेदन चाहिँ दिइरहेको अवस्था छ। र त्यो नै मध्ये उहाँहरूले चाहिँ उहाँहरू पनि आउनुभयो, काहीँ न काहीँ चाहिँ गरौँ भनेर चाहिँ उहाँहरू आउनुभयो। त्यसो हुँदा हामीले ठाउँहरू छनौट गर्न लगाउँदाखेरि उहाँले त्यो ठाउँ गिरन्चौर ठाउँलाई छनौट गर्नुभयो र अरू ठाउँको पनि जनता चाहिँ एकीकृत बस्ती बस्नलाई तयार छन् र हामीले चाहिँ फेसिलिटेट गरिदिने हो होइन। अब तपाईँको चाहिँ कुनै सङ्घ संस्थाहरू आयो भने लगिदिने हो। अरू पनि ठाउँ जस्तो हेलम्बुमा एउटा ठाउँ अहिले एकीकृत बस्ती बस्नको लागि उहाँले जग्गाहरूको सबै मिलान गरिसक्नु भएको छ। तालामराङ भन्ने ठाउँ पनि त्यसरी मिलान गरिराख्नु भएको छ। मतलब त्यस्ता ठाउँहरू छ। मेलम्चीमा पनि त्यसरी चाहिँ अर्को ठाउँ पनि सुरु गरिराख्नु भएको छ र त्यस्ता ठाउँहरूमा हामीले आह्वान पनि गरिरहेको छौँ, कतिपय संस्थाहरू आउनुहुन्छ भने आउनुहोस्, तपाईँहरू एकीकृत बस्तीमा सहयोग गर्नुहुन्छ भने गर्नुहोस् भनेर हामीले भनिरहेका छौँ। र त्यसो हुँदा सिन्धुपाल्चोक जिल्लाभरि नै हामीले कमसेकम पनि अहिले 10-15 वटा चाहिँ एकीकृत बस्ती बस्न सक्ने गरी जनता आफै चाहिँ जागरुक भइराख्नु भएको छ। र त्यसो हुँदाखेरि कमसेकम यो अहिले दसैँ अगाडि नै उहाँले चाहिँ सीतारामजीले अब यसलाई हस्तान्तरण गर्ने भन्ने यो प्लानिङ बनाउनु भएको छ। त्यसो हो भने दसैँपछि नै जनताले चाहिँ अब अरू अरू इन्डिभिजुअल घरहरूको जग्गा हाल्ने छ। त्यसो त दसैँ अगाडि नै हामीले यसलाई चाहिँ एउटा चाहिँ उद्घाटन अथवा हस्तान्तरण कार्यक्रम गर्न सक्यौँ भने त्यो नमुना एउटा देखाउने र अरू ठाउँको जनताले लगेर त्यहाँ र फलानु ठाउँमा चाहिँ यस्तो छ र त्यो जस्तै तिमीहरूले पनि बनाऊ भन्ने किसिमले जान सक्ने एउटा सम्भावना चाहिँ छ। त्यसो हुँदा अलिक उत्साह चाहिँ जनताको बिचमा भर्न सक्ने र त्यो ठाउँलाई देखाएर अरू ठाउँको जनतालाई पनि हामीले चाहिँ एउटा इन्सपायर गर्न सक्ने स्थिति चाहिँ देखा
तर यता आउँदाखेरि अब सरकार अथवा राजनैतिक दलहरू हेर्दाखेरि चाहिँ त्यही दल कहिले प्रतिपक्ष हुन्छ कहिले सत्तापक्ष हुन्छ, आफ्नो कुरा राखिरहेको हुन्छन् होइन, कहिले प्रतिपक्ष बनेर कहिले सत्तापक्ष बनेर यो राजनीति धेरै भयो भन्ने पनि लाग्दैन कहिले काहीँ तपाईँलाई यो भूकम्प पीडितको नाममा?
हो। त्यो तपाईँको चाहिँ भूकम्पको नाममा राजनीति अलिक बढेको छ। त्यो राजनीति जस्तो तपाईँको चाहिँ स्थानीय ठाउँमा गएर कहिलेकाहीँ स्थानीय मान्छेहरूले नै फलानुको हुँदैन फलानुको हुन्छ भन्ने, अनि त्यस पछाडि त्यो नाम दर्तै प्रक्रियामा पनि त समस्या पर्दैन, अनि त्यस पछाडि त्यहाँ तल स्थानीय ठाउँमा नाम दर्ता गर्ने बेलामा समस्या पर्ने, अनि त्यसपछि माथि सरकारलाई आरोप लगाउने स्थिति पनि बनिएको छ। किनभने चाहिँ फलानु सरकारले मेरो नाम छुट्यायो भनेको छ, तर स्थानीय ठाउँमै त नाम दर्ता गर्ने बेलामै समस्या भएको छ। त्यसो भएको हुनाले अनि फेरि माथि सरकार तहमा पनि सरकार पार्टीहरू चाहिँ अब भयो नि त यो खालको राजनीति नै भयो। योभन्दा अघिल्लो सरकार चाहिँ ढाल्नको लागि वर्तमान सरकारको चाहिँ नेतृत्वले आरोप लगायो पनि त यो पनि त एउटा विषय थियो नि त, त्यो त राजनीति नै हो। त्यसैले एउटा यो विषय भूकम्प एकदम पुनर्निर्माण छिटो भएन, यसो भएन, उसो भएन, आरोप त यो पनि त थियो। तर यो थियो त्यसो भएको हुनाले तपाईँको चाहिँ अब अहिले पनि त कुरा त उयो, अब यो सरकार गठन भएको पनि त अब एक महिनाभन्दा बढी नागिसक्यो होइन, उहाँले 45 दिनभित्र सबै ठाउँ पुर्याउँछु भन्नुभएको छ।
छिटो भए पनि थिएन चाहिँ
अनि त्यति बेलै तपाईँको चाहिँ एउटै किस्तामा दिन्छु भनेर चाहिँ अब हामी दिन्छौँ भनेर आउनु भएको थियो, ल एउटा नभए कमसेकम दुईवटा किस्ता, त्यसो हुँदा 1.5 लाख र 50,000को किस्ता भन्नुभएको थियो, अहिले उही 50,000कै किस्तामा चाहिँ अड्किरहेको छ।
1 लाख थपिने सकारात्मक एउटा प्लस सकारात्मक निर्णय चाहिँ आयो।
यो चाहिँ किनभने अब प्रधानमन्त्रीजीले बोलि नै सक्नु भएको छ, त्यसो भएको हुनाले सम्भवतः यो निर्णयबाट ब्याक नहोला, किनभने हामी भूकम्प प्रभावित क्षेत्रका हाम्रो दबाब प्रेसर होइन, जनताको पनि माग, यी सबै कुराहरूले हेर्दाखेरि उहाँले पनि अब यसलाई
तपाईँहरूलाई चाहिँ अहिले सजिलो भयो होला होइन प्रेसर दिनलाई? पहिला आफ्नै पार्टीको नेतृत्वमा सरकार हुँदाखेरि अप्ठ्यारो हुन्थ्यो होला, अहिले प्रतिपक्षमा पनि हुन्छ संसदमा
होइन, किनभने जनताको तर्फबाट भन्नको लागि अब जुनसुकै सरकार बनोस्, किनभने जनताको माग, जनताको आकाङ्क्षा यही बोक्ने हो हामीले पनि, किनभने हामी त्यही जनप्रतिनिधि हौँ, नत्र भने जनप्रतिनिधि भन्नु हुँदैन थियो होला नि। जनप्रतिनिधि भनेकै जनताको चाहिँ प्रतिनिधि हो र जनताका आवाजहरूलाई चाहिँ बोल्ने हो। त्यसो भएको हुनाले त्यो बोल्न त जोसुकै सरकार पनि स्वतन्त्र।
भयो भने प्रतिपक्ष हुँदाखेरि अलिक चर्को स्वरमा बोल्न नि सजिलो हुन्छ नि।
तर भूकम्पकै विषयलाई लिएर चाहिँ हामी हिजो सत्तापक्षमा हुनेहरू पनि त्यत्तिकै हिजो बोल्थ्यौँ, हिजो प्रतिपक्षमा हुने पनि त्यत्तिकै बोल्थ्यौँ, अहिले सत्तापक्ष भएका सांसदहरू पनि अहिले त्यत्तिकै बोलिरहेको छौँ। हिजोकै संसदको कुरा गर्दाखेरि सत्तापक्षकै सांसदजीहरूले मैले जति चर्को रूपमा बोलेको थिएँ उहाँहरू पनि त्यत्तिकै चर्को बोलिराख्नु भएको थियो। त्यसो भएले भूकम्प प्रभावित क्षेत्रका जनताको पीडा चाहिँ वास्तवमा पीडा नै छ र त्यो पीडामा मलम लगाउने कुरा चाहिँ सरकारले छिटो गर्नुपर्छ भन्ने
तर तपाईँले जति चर्का बोलिरहे पनि हाम्रो संयन्त्रले गर्दाखेरि अथवा प्रक्रियाले गर्दाखेरि भूकम्प पीडितहरूले त्यति छिटो सजिलोसँग राहत पाउनेवाला चाहिँ अझै पनि छैनन् होइन?
हो। त्यही त मैले भनेको, जस्तो तपाईँको चाहिँ कमसेकम अझै पनि 2 वर्षभन्दा बढी लाग्ने स्थिति देखियो जनताको घर बनाउनुको लागि। अन्त यस्तो स्थितिमा त यो जुन अहिलेको प्रक्रियाहरू छ, यो प्रक्रियालाई छिटो छरितो कसरी गर्न सकिन्छ, यसबारेमा बरु सबै पक्षको सबै सरकार बसेर सबै पार्टीहरू बसेर होइन, अहिले प्राधिकरणभित्रै भएका चाहिँ ऐन नियमहरू त्यहाँ चाहिँ अलि लेन्दी पो भयो कि हो नि त। हामीले पहिले जुन ऐन बनायौँ र जुन विधिहरू कार्यविधि अपनायौँ, जुन चाहिँ तपाईँको चाहिँ सरकारी निकायहरू संलग्न हुनुपर्थ्यो, ती कुराहरूमा काहीँ न काहीँ ल्याप्सेस भएर नै यो अझै लेन्दी प्रोसेस भयो त। त्यहाँदेखि त्यसमा सुधार गरौँ। त्यसमा त प्रतिपक्षी दल पनि सहमत हुन्छ होला, किनभने सबै दल सहमत हुन्छ होला। त्यस भएको कारणले म त भूकम्प प्रभावित क्षेत्रको हिसाबले हेर्दाखेरि अर्को एउटा सङ्कल्प प्रस्ताव संसदमा आउनुपर्छ भन्ने लाग्छ यो भूकम्पकै विषयमा, र अर्को एउटा सङ्कल्प प्रस्ताव ल्याएर छिटो गर्ने कुरामा चाहिँ त्यो संसदमा एउटा सङ्कल्प प्रस्तावको छलफल गर्नुपर्छ भन्ने म चाहिँ मान्यतामा छु।
त्यो सम्भावना देख्नुहुन्छ केही दिनमा?
म त्यो सम्भावना देख्छु, किनभने सांसदहरू हामी खास गरी भूकम्प प्रभावित क्षेत्रका चाहिँ नेताहरू, पार्टीका लिडरहरू, सांसदहरू सबै अब यो महसुस गरिराख्नु भएको छ कि छिटो काम भएन, त्यो छिटो हुनको लागि के प्रक्रिया गर्दाखेरि छिटो हुन्छ यो कुरामा जानुपर्छ भन्ने कुरामा चाहिँ वास्तवमा सबैलाई महसुस भएको छ।
हामी अन्त्यमा आइपुगेका छौँ। अब जाँदा जाँदै तपाईँले भूकम्प प्रभावित जनताको जनप्रतिनिधि हो भनिरहँदाखेरि अब संसदमा र संसदभन्दा बाहिर राजनैतिक दलमा आफ्नो पार्टीभित्र र अरू पार्टीभित्रका सांसदहरूको बिचमा पनि तपाईँको बिचमा त छलफल गरिरहनु भएको छ। अब हामी यस्तो खालको प्रेसर गर्दैछौँ भनेर केही भन्नु चाहनुहुन्छ भने अन्तिममा?
अनि प्रेसर त प्रेसरै हो नि, जस्तो तपाईँको चाहिँ सत्ता पक्ष प्रतिपक्ष सबै दलका सांसद त चाहिँ प्रधानमन्त्रीज्यूले भेट्या हो नि त सिन्धुपाल्चोकको, होइन?
हो,
त्यो भनेको पनि तपाईँको चाहिँ भूकम्प प्रभावित क्षेत्रको सबै सांसदहरू चाहिँ एकताबद्ध छन् भन्ने कुरा छ। त्यसो भएको हुनाले मलाई त्यही त मैले भने कि अब यो क्षेत्रका सांसदहरू अर्थात् कुनै एउटा चाहिँ मेकानिजम बनाएर हामी एउटा नयाँ चाहिँ यो अहिले भइरहेको प्रोसेसहरूलाई कसरी चाहिँ छिटो छरितो गर्न सकिन्छ र छिटोभन्दा छिटो जनतालाई चाहिँ अनुदान दिन सकिन्छ। र अनुदान पनि अब यसो झट्ट हेर्दाखेरि अब अनुदान अब किस्तामा होइन, अनुदान एउटै किस्ता एउटै उसमा एकमुष्ट दिनुपर्छ भन्ने कुरामा चाहिँ छलफल गरेर र यो अनेक किस्ता गर्दाखेरि वास्तवमा यो लेन्दी प्रोसेस भयो, त्यो एक किस्ता बनाएर चाहिँ एकै मुष्ट दिने खालको विधि कार्यविधि बनाउनुको लागि संसदभित्र फेरि एउटा चाहिँ बृहत छलफल र सबै राजनीतिक दलहरूको बिचमा सहमति गरेर अगाडि जान सक्छ भने ठिक छ।
एकमुष्ट संसदभित्रले मात्रै पनि पुगेन भने अरू मुख्य दलहरू शीर्ष नेताहरू बसेर छलफल हुँदाखेरि पनि एमालेका शीर्ष नेताहरूले पनि सहमति जनाउला नै होइन?
मुख्य दलहरूको बिचमा पनि सहमत हुन्छ नि, यस्तो कुरामा किन असहमत हुनुपर्ने? तपाईँको चाहिँ दात्री निकाय पनि सहमत हुन्छ।
तर कतिपय अवस्था के देखिन्छ भने अर्काले गर्यो जस अर्कोले पाउने भयो भनेर ब्याक हुने अवस्थाहरू हाम्रो संस्कारहरू कहिलेकाहीँ देखिने आउँछ।
होइन होइन, किनभने राम्रो काम गर्ने कुरालाई त जसै दिँदा त स्याबास भन्नु परिहाल्छ नि। जस्तो अहिले प्रधानमन्त्रीज्यूले 1 लाख थप दिनुभयो भने त स्याबास भनौँला नि, हामी भन्नैपर्छ, किनभने थप दिनु भएको छ, थपेको दिन त भनौँला।
थपेको दिन बनाउला होइन?
त्यसो भएको हुनाले राम्रो काम गर्यो भने त त्यो त सबैले स्वीकार्नुपर्छ, तपाईँ त्यो जस अपजसको कुरै भएन नि।
हस्, यहाँलाई धेरै धन्यवाद यो महत्त्वपूर्ण समयका लागि।
ल, मेरो पनि धेरै धन्यवाद तपाईँलाई।
छ प्रश्नमा आज हुनुहुन्थ्यो नेकपा एमालेको तर्फबाट सिन्धुपाल्चोक क्षेत्र नम्बर 3बाट प्रतिनिधित्व गर्नुहुने सांसद शेरबहादुर तामाङ। उहाँसँगको यो कुराकानीसँगै आजका लागि छ प्रश्न यति नै। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।